नेपालको मध्यभागमा रहेको उष्ण मनसुनीदेखि टुन्ड्रासम्म नेपालका सबै हावापानी पाइने एक प्रचुर सम्भावना बोकेको प्रदेश हो गण्डकी प्रदेश। धेरै पहाड अनि हिमाल र थोरै तराईको पनि सङ्गम हो यो प्रदेश, जसको सिमाना भारत, चीन, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशसँग पनि जोडिएको छ। यस प्रदेशको विकासमा ठूलो प्रभाव पार्न सक्ने निर्माणाधीन र योजनामा रहेका आयोजनाहरूको बारेमा आज तपाईँहरूसँग छलफल गर्नेछौँ। विकासको बाटोमा अघि बढ्न खोजिरहेको नेपालका लागि सडक सञ्जालको विकासको ठूलो महत्त्वपूर्ण भूमिका रहेको छ। यस प्रदेशका विभिन्न जिल्लामा ग्रामीण सडक सञ्जालको विकासलाई पनि स्थान दिएको पाइन्छ। ती ग्रामीण सडकहरूलाई राष्ट्रिय राजमार्गहरूसँग जोडेर विकासको बाटो कोर्न सकिन्छ। यस प्रदेशलाई पूर्व पश्चिम महेन्द्र राजमार्गले पनि छोएको छ, जसलाई अहिले 4 लेनमा विस्तार गर्ने काम जारी रहेको छ। त्यसको साथै हुलाकी मार्गसँग जोडेर दक्षिणमा रहेका व्यापारिक सहरहरूसँगको व्यापारिक मार्गहरू मार्फत प्रदेशले फाइदा लिन सक्छ। त्यसैगरी मदन भण्डारी भित्री मधेस राजमार्गको विकासले पनि कनेक्टिभिटी बढाउने देखिन्छ भने मध्य पहाडी राजमार्गले यस प्रदेशको तनहु, कास्की, पर्वत र लमजुङ जिल्ला भएर अघि बढेको छ र विभिन्न खण्डमा यस लोकमार्गको काम भइरहेको छ। यस प्रदेशको उत्तर दक्षिण फैलिएर भारतदेखि चीनसम्म जोड्ने राष्ट्रिय गौरवको आयोजना हो काली गण्डकी करिडोर। 435 किलोमिटर लामो यो नेपालको उत्तर दक्षिण फैलिएको राष्ट्रिय गौरवको आयोजनाले नेपालको बाटो भएर हाम्रा दुई छिमेकी राष्ट्रहरू भारत र चीनलाई जोड्दै दुवै छिमेकी मुलुकहरूको अथाह सम्भावना भएको आर्थिक क्षेत्र र त्यहाँ रहेको ठूलो जनसङ्ख्याबाट आफ्नो आर्थिक, औद्योगिक तथा पर्यटकीय क्षेत्रहरूमा सकारात्मक प्रभाव ल्याउन खोजेको छ। हाल यसको विभिन्न खण्डमा कालोपत्रे गर्ने कार्य जारी रहेको र यसको निर्माण 2 लेनमा भइरहेको छ। चीन र भारतलाई एउटै सडक सञ्जालले जोड्ने गरी यो आयोजनाले सबैभन्दा छोटो रुटको काम गर्नेछ। यसको निर्माण सम्पन्नतासँगै नवलपरासी, पाल्पा, स्याङ्जा, पर्वत, गुल्मी, बागलुङ, म्याग्दी, मुस्ताङ हुँदै भारत र चीनलाई जोड्न सकिनेछ। यो आयोजनाले रामदी, रानीघाट, रुरु, सेतीबेनी, कागबेनी, मुक्तिनाथ लगायतका धार्मिक र अन्य पर्यटकीय रूपमा प्रसिद्ध क्षेत्रहरू जोड्दै पर्यटन प्रवर्धनमा सहयोगी हुने विश्वास गरिएको छ। स्थानीय आवागमनमा सहजता आउनुको साथै ग्रामीण क्षेत्रका कृषिजन्य, जडीबुटीजन्य उत्पादनहरूले बजार पाउने, साना तथा ठूला खालका औद्योगिक विकासमा सहयोगी हुनुका साथै जलविद्युत आयोजना विस्तारमा पनि राम्रो मानिएको छ। समग्रमा ग्रामीण जीवनस्तर उकास्दै आर्थिक विकासमा यो आयोजनाको समयमै सम्पन्नता निकै सहयोगी सिद्ध हुने देखिन्छ। केबल कारको प्रदेश। मनोकामना केबल कार नेपालको पहिलो केबल कार हो भने त्यसपछि बागमती प्रदेशमा चन्द्रागिरी केबल कार र कालिन्चोक केबल कार प्रयोगमा आएको पाइन्छ। गण्डकी प्रदेशमा भने थप 2वटा केबल कार सञ्चालनको तयारीमा जुटेका छन् भने नेपालकै सबैभन्दा लामो केबल कारको पनि डिपिआर तयार भएको छ। निषेधाज्ञा हटेसँगै पोखरामा सञ्चालनको अन्तिम तयारी गरिरहेको छ अन्नपूर्ण केबल कार। यसको निर्माण सम्पन्नतासँगै पर्यटकहरूको लागि खुल्ला गर्ने तयारी भइरहेको जनाइएको छ। केबल कार सञ्चालनको लागि सारङकोटमा टप स्टेसन र टावर अनि फेवाताल नजिक सेरीबगरमा बटम स्टेसन दुवैको निर्माण सम्पन्न भएको छ, जुन 30 रोपनी क्षेत्रफलमा फैलिएका छन्। कम्पनीका अनुसार यो केबल कारमा रहेका 18वटा यात्रुवाहक डिब्बाबाट प्रति घण्टा 1500 लैजान ल्याउन सकिनेछ। कुल 1 अर्ब 30 करोडको लगानीमा यसको निर्माण गरेको हो। दुवैवटै स्टेसनसँगै 13वटा पिल्लरको निर्माण र केबल कार राख्ने काम सकिएको छ। करिब 2400 मिटरको दूरीमा रहेका दुई स्टेसन बीच यात्रा गर्न 8 मिनटको समय लाग्नेछ। पोखरा बजारबाट गाडीमा सारङकोट पुग्न भने सामान्यतया 40देखि 50 मिनट लाग्ने गरेको पाइन्छ। यसको सञ्चालनका लागि करिब 500 मेगावाट विद्युत चाहिने बताइएको छ। त्यसैगरी फेवातालबाट शान्ति स्तूपतर्फ जाने केबल कारको पनि परिकल्पना गरिएको छ। साथै छिटै सञ्चालनमा आउने तयारीका साथ जुटेको छ बन्दीपुर केबल कार। कम्पनीको तयारी फुलपातीको दिनदेखि शुभारम्भ गर्ने योजना रहेको बताइएको छ। पृथ्वी हाइवे नजिक रहेको तल्लो स्टेसनको काम लगभग सकिएको छ भने बन्दीपुरमा रहेको माथिल्लो स्टेसनको काम 60% बढी सकिएको छ। 1600 मिटर लम्बाइको यो केबल कारमा जम्मा 12वटा टावर रहनेमा 8वटाको निर्माण सकिएका छन् भने बाँकीको काम जारी रहेको छ। यस आयोजनामा अहिले 150 बढी कामदारहरूले काम गरिरहेको बताइएको छ। 2 अर्ब 60 करोडको लगानी रहेको यो आयोजनामा 80% लगानी प्रवर्धकहरूको रहेको छ भने 20% स्थानीयहरूको रहेको छ। माथिल्लो स्टेसनमा बन्ने क्विन टावरको जमिनी सतहमुनि 2 तला र माथि 13 तला रहने, जहाँ 66 कोठा, भ्यू टावर, स्विमिङ पुल, 3वटा लिफ्टसहितको भव्य होटल बन्नेछ।
यो केबल कारमा 17वटा डब्बाहरू रहनेछन्, जसमध्ये 15वटा यात्रुवाहक र 2वटा मालवाहक रहनेछन् र यहाँ केही डब्बा सिसाको राख्ने योजना रहेको छ, जसले दृश्यावलोकनलाई थप रोमाञ्चक बनाउनेछ। यहाँ 500 जनाको लागि रोजगारी सृजना हुने बताइएको छ। पर्यटन, दिगो यातायात व्यवस्था, रोजगारी र राजस्व प्रवर्धन गर्ने उद्देश्यसहित नेपाल लगानी बोर्डले 35 अर्बको लगानीमा 86.65 किलोमिटर लम्बाइको केबल कार बनाउने भएको छ, जसको डिपिआर पनि यही वर्ष तयार भएर स्वीकृत भएको हो र यो आयोजनालाई ग्रिन सिग्नल पनि मिलिसकेको बताइएको छ। यो आयोजनालाई अबको 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी तयारी थालिएको बताइएको छ। निर्माण सम्पन्नतासँगै यो विश्वकै लामो केबल कार बन्ने भएको हो। कास्कीबाट मुस्ताङसम्म पुग्ने यो आयोजनाले पोखरा र मुक्तिनाथ मन्दिरलाई जोड्नेछ। सामान्यतया नेपालमा अहिले सञ्चालनमा रहेका केबल कारमा 2वटा स्टेसनहरू रहने गरेकोमा यसमा भने 6वटा स्टेसनहरू रहनेछन्, जुन बिरेठाटी, घोडेपानी, तातोपानी, मार्फा, जोमसोम र मुक्तिनाथ क्षेत्रमा बन्ने जनाइएको छ। समुद्री सतहबाट करिब 1000 मिटरको उचाइबाट 3700 मिटरको उचाइसम्म जाने यो केबल कार प्रयोग गरेर पोखराबाट मुक्तिनाथ पुग्न करिब 3 घण्टा 36 मिनट लाग्ने अनुमान गरिएको छ। यसमा यात्रुले आफ्नो यात्रालाई सिधै पोखराबाट मुक्तिनाथ जान आउनका लागि या विभिन्न 6वटा स्टेसनबीच आउन जान प्रयोग गर्न सक्नेछन्। जलविद्युत आयोजनाहरू। प्रदेशमा विभिन्न जलविद्युत आयोजनाहरू सञ्चालनमा रहेका र अहिले धेरै जलविद्युत गृहहरू निर्माणाधीन रहेको अवस्थामा यो प्रदेश जलविद्युतको हबको रूपमा पनि विकास भइरहेको देखिन्छ। इन्धनको लागि पेट्रोलियम पदार्थले संसारमा केही दशक वर्चस्व कायम गरे तापनि अब भने प्रदूषण घटाउन विभिन्न देशहरू एकमत भएसँगै ऊर्जाका प्रदूषण रहित विकल्पहरू प्राथमिकतामा पर्न थालेका छन्, जसमध्ये जलविद्युत पनि एक हो। लमजुङ जिल्लामा निर्माणाधीन केही महत्त्वपूर्ण जलविद्युत आयोजनामा 54 मेगावाटको सुपर दोर्दी बी, 27 मेगावाट क्षमताको दोर्दी खोला, 25 मेगावाट क्षमताको दोर्दी ए, 12.1 मेगावाट क्षमताको दोर्दी 1 र 4 मेगावाट क्षमताको दोर्दी करिडोर जलविद्युत आयोजनाहरू सञ्चालनमा रहेका छन्। यी आयोजनाहरू निर्माणको विभिन्न चरणमा पुगेका छन् र विभिन्न कम्पनीहरूले निर्माण गरेका उल्लेखित जलविद्युत आयोजनाको लागत 23 अर्ब रुपैयाँ रहेको छ। त्यसैगरी म्याग्दी जिल्लामा सरकारी तथा निजी लगानीमा विभिन्न 18वटा साना ठूला जलविद्युत आयोजनाहरू निर्माणको विभिन्न चरणमा पुगेका छन्, जसको लक्ष्य 662 मेगावाट विद्युत उत्पादन गर्ने रहेको छ, जसमध्ये 38 मेगावाट क्षमताको निलगिरी जलविद्युत, 71 मेगावाटको निलगिरी दोस्रो, 53.5 मेगावाट क्षमताको मध्य कालीगण्डकी हाइड्रो पावर आयोजना, 37 मेगावाट क्षमताको माथिल्लो म्याग्दी जलविद्युत आयोजना, 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना, 37 मेगावाट क्षमताको राहुघाट मङ्गल, 48 मेगावाट क्षमताको माथिल्लो राहुघाट आयोजना, 25 मेगावाट क्षमताको दरबाङ म्याग्दी खोला जलविद्युत आयोजना, 53.5 मेगावाट क्षमताको माथिल्लो म्याग्दी खोला आयोजना लगायतका आयोजनाहरू निर्माणको विभिन्न चरणमा पुगेका छन्। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको निर्माणले पनि गति लिएको छ र महामारीको अवस्थामा पनि यहाँ सुरुङ निर्माण जारी छ। पहिलो प्याकेज अन्तर्गत हेडवर्कको निर्माण सम्झौता सङ्घ कालिका जेबीसँग 16.62 अर्ब रुपैयाँमा भएको छ र सम्झौताको 57 महिनामा निर्माण सक्ने गरी हस्ताक्षर भएको हो। यहाँ दोस्रो प्याकेज अन्तर्गत रहेको सुरुङ, विद्युत गृह, कनेक्सन र सम्बन्धित सहितका निर्माण जारी रहेका छन्। त्यसैगरी नेपाल लगानी बोर्ड मार्फत 327 मेगावाट क्षमताको माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना 78.65 अर्ब रुपैयाँको लागतमा अघि बढाउने भएको हो। 28.06 अर्ब रुपैयाँको लागतमा 164 मेगावाट क्षमताको कालीगण्डकी घाटी जलविद्युत आयोजना जस्ता ठूला आयोजना पनि अघि बढ्ने भएका छन् भने 1200 मेगावाट क्षमताको नेपालकै सबैभन्दा ठूलो प्रस्तावित जलविद्युत आयोजना बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माणमा भने खासै प्रगति हुन सकेको देखिँदैन। 263 मिटर उचाइको बाँध बाँधेर बनाइने यो आयोजनाको रिजर्भियर फेवातालभन्दा 14 गुणा ठूलो बन्नेछ। नेपाल सरकारले पूर्वाधार करको रूपमा यो आयोजनाका लागि पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपैयाँ उठाउने गरेको छ। यस प्रदेशमा निर्माणाधीन र प्रस्तावित जलविद्युत आयोजनाहरू समयमै सम्पन्न गर्न सके प्रदेश र राष्ट्रकै लागि आर्थिक उत्थानको मेरुदण्ड बन्न सक्ने देखिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल सन् 2022 देखि सञ्चालनमा आउने तयारी देखिएको छ र यो नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा अघि बढेको छ। यस विमानस्थलको धावनमार्ग 2500 मिटर लामो र 45 मिटर चौडा रहेको र यहाँ मझौला खालका व्यावसायिक विमानहरू उडान तथा अवतरण गर्न सक्नेछन्, जस्तै एयरबस A320, Boeing 737 र बोइङ 757 प्रकृतिका जहाजहरू उडान तथा अवतरण गर्न सक्नेछन्। यहाँ बनेको टर्मिनल बिल्डिङको क्षमता 650 यात्रु प्रति घण्टा रहेको र यो विमानस्थलमा एरोब्रिजको सुविधा पनि रहेको छ। यो विमानस्थलको निर्माण सम्पन्नतासँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप केही कम हुने, पोखरा र आसपासका क्षेत्रको पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्ने, यस क्षेत्रका आवागमनमा सहजता, स्थानीय उत्पादनहरूको बजारीकरण लगायतका फाइदा पुग्ने विश्वास गरिएको छ। त्यसैगरी मुगलिङ पोखरा हाइवेलाई 4 लेनमा विस्तार गर्ने आयोजनाको निर्माण यही वर्षदेखि थालेर सन् 2025 सम्म निर्माण सक्ने गरी चाइनिज कम्पनीसँग सम्झौता भएको छ। पोखरामा पोखरा रङ्गशाला, जाइकाको सहयोगमा खानेपानी आयोजना लगायतका निर्माणमा छन्, जसले पर्यटकीय हबको रूपमा रहेको पोखरालाई थप व्यवस्थित बनाउनेछ। पर्यटकीय दृष्टिकोणले अथाह सम्भावना बोकेको यो प्रदेशमा विभिन्न पर्यटन लक्षित निर्माणहरू पनि भइरहेका छन्, जसमध्ये बन्दीपुरमा बन्दै गरेको पदमार्ग र मनाङमा अघि सारिएको स्की रिजोर्टलाई उदाहरणको रूपमा लिन सकिन्छ। उच्च मूल्य भएका कृषि उत्पादन, जडीबुटीजन्य वनस्पतिहरूको खेती, फलफुल खेतीको लागि पनि प्रदेशमा ठूलो सम्भावना रहेको देखिन्छ। प्राविधिक जनशक्ति उत्पादनमा गण्डकी टेक्निकल युनिभर्सिटी मार्फत प्रदेशले अन्तर्राष्ट्रिय स्तरका दक्ष जनशक्ति उत्पादन गरेर लाभ लिन सक्छ। पर्यटकीय त्रिकोण पोखरा, काठमाडौँ, लुम्बिनी जोड्ने गरी प्रस्तावित रेलमार्गको विकास गर्न सके प्रदेशका साथै नेपालकै आर्थिक क्रियाकलाप बढ्ने विश्वास गरिएको छ। निर्माणाधीन र योजनामा रहेका आयोजनाहरू सम्पन्नताको सुनिश्चिततासँगै गण्डकी प्रदेशको कायापलट हुने निश्चित देखिन्छ।